1 बजी काम सिद्धिएको छ आज हाम्रो 11 बजीको काम 1 बजी सिद्धिन लाग्छ है। कस्तो ओ my God, किन्ने सिन्ने यस्तो यस्तो। हेलो गाइस, फेरि पनि good morning and welcome back in my channel. म हो मेरा जबस्ती र तपाईँले हेर्दै जबस्ती ब्लग। I hope तपाईँ पनि एकदम सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु गाइस। फेरि पनि आइसक्यो ल गाइस, आजको ब्लगको सुरुवात चाहिँ मेरो चाहिँ यो रुमबाट। यो रुमको टुर मैले हिजो गराएको थिएँ तपाईँलाई अस्ति। अनि अब भनेको चाहिँ मैले चाहिँ अब 1 बजिसकेको छ अनि खाना खान जाऊँ भनेको थियो, खाना बाँकी छ भनेको, तर खाना आज पनि चोरी भइसकेको छ पाकेको खाना। त्यही भएर अब गएर खाना बनाउनु पऱ्यो टक्क गाइस, किनभने खाना चोरी भइसकेको छ, खाना त खानु पऱ्यो केही न केही। ल गाइस खाना बनाउनु पऱ्यो। अनि मैले चाहिँ मेरो मसलाको डब्बा, मेन मसला डब्बा लिनु पऱ्यो। ओ my God, बर्बाद हो गया। अब मार्छ दिल्ली मार्छ हो अब त। अहिले यार छिट्टो पुग्छु पर्ला। गाइस हल्का मासु थियो दुईवटा पिस, अरू चाहिँ कसले खाइदिएको छु। अनि त्यसलाई चाहिँ बोइल गरेर आइस दिनु पऱ्यो, त्यही भएर बोइल गरिदिएको छु। ल यो मासु मैले चाहिँ उमालेको थिएँ, अब चाहिँ यसलाई भुटेर टक्क तरकारी बनाउनु, किनभने खाना चोरी भइसक्यो, खाना त पकाउनु पऱ्यो, खाना खानु पऱ्यो। त्यो बेला पहिला चाहिँ भात लगाइदिउँ कि के गरौँ, अनि मासु यसमा लगाएर अनि यसलाई हल्का भुटेर छोडिदिनु, अनि त्यसपछि भात लगाइदिन्छु। त अब चक्क यसलाई चाहिँ हल्का भुट्न दिन्छु, थोरै थियो अनि त्यति बनाएको थियो। अब त्यहीँ भात लाउनु पऱ्यो, भात खाऊँ। भात पनि लागिसकेको छ। अनि यो मासु पाकिरहेको छ, अनि यसलाई हल्लाएको अब कलर त आयो, अब यसमा प्याज हालेर टमाटर हालेर सिधै सिधाउनु पऱ्यो। भोक लागिरहेको छ अनि काममा जानुपर्छ छिटो छिटो, ढिला भइहाल्छ होला। अब प्याज नि भुटिन्छ, अनि प्याज भुटिसकेपछि त फेरि सिधै नि त अब मसला हालेर अनि यहाँनिर हल्का टमाटर छ अनि यो हालेर त सिधै त। अनि त्यसपछि उमाल्न छोडिदिन्छ। आज चाहिँ मिठो नभए नि छिटो बनाउनु पऱ्यो, छिटो बनाउनु पऱ्यो नि त, ढिला हुँदैन। ग्यास टक्क खाना पाकिसकेको छ, छोटो मिठो खाना पाकिसकेको छ। अनि खानु पऱ्यो, अनि पछि कामतिर लाग्नु पऱ्यो नि त, काम पनि छ। यसमै खाइदिउँ, यसमै खाऊँ। थोरै भात छ, यति भात राखेको थियो, अनि मैले पनि थोरै भात पकाएको छु अहिले। यो खाना टेस्टी टेस्टी होला, टेस्टी टेस्टी छ होला, छ होला कि होला अरे, मैले बनाएपछि अभियसली टेस्टी नै हुन्छ। ल त खाएर पनि छिटो, किनभने काम जानुपर्छ। ल गाइस, गाइस केटो हिँडियो कामतिर, साइकल यहाँनिर छ, साइकल उठाएर कामतिर हिँड्नु पऱ्यो। आज यिनीहरू के काम गर्दैछन् यहाँनिर, यिनीहरूले जे काम गरे नि आफ्नो काम गर्न निस्किनै पऱ्यो। अनि ब्रेक बस्नुपर्छ, मलाई झ्याउ लाग्छ हो, अनि बिना ब्रेकको हालिदिनु भने थियो 6 घन्टा। अब कुरा गर्नु पर्ला आज। टक्कै यहाँनिरको सिग्नल लागेको छ, सिग्नल रोक्नु पऱ्यो। अनि पछाडि हाम्रो चाहिँ यो माथिको के भन्छन् तारमा लाग्ने हाँगाहरू काटिरहेछन् रुखको, किनभने यिनीहरू चाहिँ यहाँनिर डराउने। ऊ आएन त कति सानो मिनी क्रेन के, मिनी क्रेन मान्छेलाई उठाउनेवाला। मलाई पनि चढ्न दियो भने एकछिन। ए ल सिग्नल खुल्यो। ए साइकल यहाँनिर राखेको छु ल, कसैले नचोर्नु ल, साइकल यहाँनिर छ मेरो। म जाऊँ कामतिर अब। गाइस म चाहिँ अहिले चाहिँ यताको 7 बजी छ, 7 बजी ठ्याक्कै ब्रेकमा छिरेछु। ऊ गर्ने भनेको चाहिँ मेरो काम भनेको चाहिँ तल गएर हेर्नेछु, आज पनि छ सक्छ नि सस्तो होला क्या, छ भने ठिकै छ, छैन भने आजको लागि केही छैन। यहाँ हेर्नु कि त गाइस, म अरू के भन्नु, यहाँ हेर्नु यस्तो यो बिल्डिङ चाहिँ यस्तो बबाल लाग्छ है मलाई यार, कस्तो स्ट्रक्चरमा बनाएको हो के, झन् यसमै हरियो हरियो यस्तो घाँसहरू लगाइदिएको छ, बबाल छ। यता हेर्नु साँझको ट्याक्कै साँझको सिन छ, राम्रो छ। अनि यता लिफ्ट पनि रहेछ त हो, मैले आमा हो, मलाई थाहै नभएको। तर यहाँबाट जाइदिउँ माथि सातौँ फ्लोरमा निस्किदिउँ। अनि माथि चाहिँ के छ भन्ने थाहा छैन मलाई, कि आजसम्म पनि गएको छैन। हेरौँ टाइम भयो भने जानु पर्ला अहिले एकछिनमा हेर्नलाई, टाइम नभएपछि केही छैन। अब त हामी चाहिँ हाम्रो आफ्नो केला, मेन चाहिँ केरा हो, केरा हेरौँ के छ कस्तो छ, भएपछि ठिक छ, नभएपछि पनि ठिकै छ। त्यस्तो त केही छैन अवस्था, भोकले मरिहाल्ने जस्तो। ल हेरौँ, ऊ रहेछ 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 रहेछ। अरे आज 170को चारवटा पर्छ हौ, ठुलो ठुलो सानो सानो छ तर चारवटा पिसहरू छ। अब यहाँ अनुसार चाहिँ यता नि 4 छ, यो पनि ठुलै छ, तर सेम हो कि सेम हो सायद। यो लग्नु पऱ्यो गाइस 170को। यो खत्त नि बबाल भयो त आज, चारवटा मिल्यो 170को, यत्रो वाल त्यो पनि। सेउ खाइदिउँ तर महँगो छ है, एउटा पिस चाहिँ 300 भनौँ न। यो पनि सेम हो क्या, तर यो चाहिँ 400 छ कि, त्यो खाइदिन्थ्यो र। यो चाहिँ कति छ र? हुन चाहिँ महँगो छ कि गाइस, महँगो यस्तो यस्तो खानेकुराहरू। यो नेपालमा खाँदाखेरि खाँदैन थियो म, यहाँ हेर त ओ my God, 2000, 2500, दुईवटा पिसलाई 2500 आरू भन्छ कि हाम्रोतिर, एउटा पिसलाई 1400, 1450 भनौँ, एउटा पिस 1400को आरू। कैसा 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 देख्न पर्छ। अब यहाँनिर ब्रेडहरूको त्यस्तो त्यस्तोमा खानुहुन्छ भने चाहिँ यस्तो छ अवस्था। अवस्था भनेको चाहिँ गम्भीर छ, किनभने महँगो धेरै लास्टै छ, लास्टै छतमा सुनेछ कि ताक खायो। यो चाहिँ अरे यो 700को रहेछ, 700को, पछाडिको 500को, 550को। आज त खतरै पार्टी हुनुहुन्छ, किनभने दही 170को चारवटा केरा पाएँ, अनि दही 150को दही, ए मजा आ गया आज त, मजा आ गया। 300को पाएँ, 300को मजा। अब चाहिँ ए चाहिँ यसको सुपुन ल्याउन त भुलेछौँ, अनि केएफसीमा गएर सुपुन माग्नु पऱ्यो, अनि उतैनिरको बाहिर बसेर खाइदिन्छु ल गाइस छिटो छिटो। यो चाहिँ टन्नै हुन्छ यो चाहिँ, त्यही पनि हेरौँ, खाइ जति खाइन्छ, नखाइ जति राख्नु पऱ्यो, अनि टन्नै हुन्छ हुन त, खान सकिन्न होला यत्रो त एक्लैले, चारवटा केला म खान सक्दैन। त्यस्तो छ अवस्था। राति परिसकेको छ 7 बजीतिर। आज चाहिँ खत्रै पार्टी चलिरहेको छ। यता हेर्नु त दही तर थोरै भयो नि, मेरो मनपर्ने कुरा भएर ठिकै छ। तिनवटा डिब्बा हो, नखस ल बाबु, फेरि साबुन आउँछ। नेपालमा हुन्छ नि यस्तो मिठो मिठोवाला, त्यही मिठो मिठोवाला दही हो कि दही। अनि चारवटा केला, चारवटा केला नि कस्तो सस्तो मिलेको यार, त्यो पनि राम्रै छ, खराब भएको नि थिएन, खराब भएको बेच्दैन बेच्दैन त्यसमा। छिट्टो खान्छु अनि छिट्टो भन्दा पनि टाइम त भइहाल्छ होला, 45 मिनटको ब्रेक हो। किन्ने सिन्ने यस्तो यस्तो। आई साहब क्या सिन आ रहा है। ऊ त्यहाँ हेर्नु त कत्रो ऊ छ, अहिलेसम्म नि काम गरिरहेका छन् मान्छेहरू। अरू त छोड्नु कि यो आकाश के भएको कि यस्तो कलर आइरहेको छ अहिले बबाल चाहिँ। यहाँनिर यस्तो छ। अब यहाँनिर माथि जाने कि, माथि गएको त मैले तपाईँलाई देखाएकै छुइनँ होला, एकछिन माथि गएर देखाइदिन्छु ल तपाईँले कस्तो छ भने। यो चाहिँ ठुलो मल हो, पारेतो बिल्डिङ भन्ने। म चाहिँ यसकै यहाँनिर फर्स्ट फ्लोरमा तल हो, तल काम गर्छु। यो चाहिँ पुरै बिल्डिङ हो, तर यो बिल्डिङ पुरैमा के छ कस्तो छ म के गएकै छैन। यो माथि यो यसमा नि आएको छैन, यसमा नि आएको होला बाहिर बाहिर बाहिर। यहाँनिर के क्याफे भन्नेवाला छ, यस्तो पो छ यार यहाँनिर। तपाईँलाई देखाउनै भुलेछु ल, नरिसाउनु होला आजसम्म। ऊ त्यो ट्रेनको स्टेसन भयो, अनि यो भयो, यहाँबाट यस्तो छ, कति राम्रो कति मिठो ठाउँ छ है। तर साँझ साँझको कति मिठो ठाउँ छ, के गर्ने, म चाहिँ आज पहिलोचोटि साँझ आउँदैछु, किनभने अरू दिन काम भन्थ्यो, काममै जान्थेँ। आज यसो यसो आइदिएको ल। अब जाने भनेको चाहिँ यो चाहिँ ट्रेनको चाहिँ स्टेसन जाने बाटो हो, यहाँनिरबाट पस्दै माथि जाने भयो। यो चाहिँ क्याफे नै हो। अब यहाँनिर चाहिँ भनेको बस्ने, अब मेन भनेको जापानमा भनेको कहीँ मान्छेहरू पब्लिक एरियामा स्मोकिङ गर्छन् भनेर चाहिँ यस्तो सानो सानो स्मोकिङ जोन बनाएको हुन्छ कि, स्मोकिङ जोन, स्मोकिङ एरिया। अब त्यहाँनिर चाहिँ त्यो भित्र गएर मान्छेले आफ्नो चुरोट खान मन पराउने मान्छेले चुरोट खान मिल्ने भयो, अनि त्यसको ठुसा राख्नलाई पनि बनाएको हुन्छ, ठुसा ठुस्नलाई पनि बनाएको हुन्छ। यति राम्रो सिप, यति राम्रो। अब यसमा भेन्डिङ मेसिनमा अलग अलग प्रकारको भेन्डिङ मेसिन छ। अब ऊ अर्को कम्पनी, यो अर्को कम्पनी, रेट पनि त्यो अनुसारको फरक हुनसक्छ कि। अब जुस अनुसारको, कम्पनी अनुसारको जुस। अब त्यहाँनिर यो दुईवटा छ, अनि यहाँनिर दुईवटा, अनि तिनवटा होइन र यहाँनिर, ए तिनवटा यहाँनिर, ए चारवटा यहाँनिर, एकै नाचको केही छैन, केही छैन है, यस्तो छ। अनि मेन चाहिँ अब यो स्टेसन भयो नि त, ऊ यहाँनिर बाहिर निस्किनलाई र भित्र जानलाई ठ्याक्कै ऊ चाहिन्छ कि कार्ड किनेर। ऊ ट्रेनमा साँझ साँझ जति साँझ भयो त्यति साँझ साँझै मान्छेहरू यसो भिडभाडाको हुँदै जान्छ, तर आज चाहिँ खासै भिड छैन। म साइकल राख्ने भनेको ऊ त्यहाँ हो, तपाईँलाई मैले देखाएकै हुन्छ नि त हरेक दिन त्यहाँ नै हो। भनेपछि अब के देखाउने हो र तपाईँलाई, यो बिल्डिङ माथिसम्म छ, यो बिल्डिङ ऊ त्यो बिल्डिङ त्यहाँसम्म छ। र त ट्रेन आइसकेको छ, ट्रेन बाबु ठ्याक्कै टाइममा आउँछ, ठ्याक्कै टाइममा निस्किन्छ कि भनेपछि एक मिनट, मिनट भनेपछि मिनटमै आउँछ, मिनटमै जान्छ, मिनट भन्छ यिनीहरूको, त्यही मिनटमा आउँछ, त्यही मिनटमा जान्छ। रुल is rule, यता रुल is rule, rule नमान्नेलाई अहिले त निकल निकल जापानबाट निकल भन्ने हो कि सिधै। अब यहाँनिरबाट भित्र हामी स्टेसन जाने भयो।
तर हामी स्टेसन नजाऊँ किनभने मेरो टाइम भइसकेको छ, म चाहिँ कामभित्र छिर्नु पऱ्यो। तर लास्टै खाइयो मासु आज त, चारवटा केरा खाइदिएको गाइस, चारवटा केरा अनि तिनवटा सानो सानो डिब्बा दहीको थियो खाइदिएको। My God, झन्डै लडिनँ, मजा आयो। अब हामी चाहिँ यहाँ ठ्याक्कै एलिभेटर छ, एलिभेटरबाट निस्किँदैछु यस्तो गरेर। अब काममा छिरौँ, काममा मेरो कामको टाइम भइसकेको छ। र त गाइस काममा गएर अनि फेरि साँझ जाँदाखेरि भन्नेछु ल गाइस। आज चाहिँ यो भन्न चाहन्छु कि आज चाहिँ म ढिलो आउँछु किनभने आज 12 बजीसम्म काम गर भनेको छ, एउटा के सरसफाइ गर्ने काम छ, त्यही भएर मलाई 12 बजीसम्म गर भनेको छ, त्यो 12 बजीसम्म गर्नुपर्छ गाइस। ल त गाइस, ऊ त्यो मेरो केएफसी, मैले काम गर्ने केएफसी यहाँनिर हो। यहाँ ट्याक्सी स्टेसन छ, उहाँ ट्याक्सी आउँछ, तपाईँलाई भनेको थिएँ। ल बाई गाइस, 1 बज्न लाग्छ, खाऊ 1 बज्न लाग्छ। हामी चाहिँ अब 1 बजी काम सिद्धिएको छ आज, हाम्रो 11 बजीको काम 1 बजी सिद्धिन लाग्छ है। कस्तो लाग्यो यो हेर त, आज चाहिँ हिरण्य सानले दिएको थिएँ, हिरण भन न, हिरण्य सान आरिगातो भन न।
हिरण्य सान आरिगातो गोजाइमासु ने।
अनि पुरै भन राम्रोसँग, के को लागि, कस्तो, किन, कसरी भन न राम्रोसँग।
暑いからね。
暑いからこれあげて、あげてありがとうございます、ヒラノさん。
はい。
とても美味しいですよ。
ありがとうございます。
はい。今日は1時に帰って、あと寝る時間もないので。お疲れね。अब ल आइतबार ल हुन्छ ल, भोलि जाने भनेको के भने छुट्टी भएन मेरो। आज चाहिँ यहाँ हाम्रो जिम म्यानेजरले हाम्रो लागि यो कटहरले के भन्छ नि यसलाई, न साले के भन्छ, वाटरमेलन, वाटरमेलनलाई के भन्छ नेपालीमा यार भुल्यो। यो वाटरमेलन ल्याइदिएको थियो, मेरो चाहिँ ब्यागमा छ, म चाहिँ डिपमा राखेको थिएँ, पुरै आइस भएको छ। अनि रुममा गएर खानु पर्ला साथीसँग। 1 बजिसक्यो, सायद सुत्यो होला, सायद साथी सुतिसक्यो होला, किनभने आज चाहिँ के काम भएर ढिलोसम्म हामीले काम गर्नुपर्ने थियो। त्यही भएर ल त गाइज, 4 बजी आएको थिएँ, 1 बजी, 1 बज्यो, अब चाहिँ रुममा जाँदैछु। ल त गाइज, गुड नाइट। आजको भ्लग हेरिदिएको पनि सबैजनालाई thank you so much guys, good night.